गरिरहेछौँ, दिइरहेछौँ। त्यसको हिसाब किताब हामीले कहाँ कहाँ कति पैसा मेयरले पायो र कति पैसा कहाँ कहाँ दियो, त्यसको हिसाब किताब सार्वजनिक गर्ने यो कार्यक्रम हो। त्यस कारणले अब चाहिँ नि यसमा एउटा सानो प्रस्तुतिकरण पनि राखेका छौँ। त्यो हाम्रो गणेश भट्टजीले त्यो गरिदिनु, किनभने विगतमा जब 17वटा स्कुलहरू निलायो धनगढीको, अनि हामीले 17वटाका स्कुलको प्रधानाध्यापकहरूलाई बोलाएर एउटा मिटिङ गऱ्यौँ शिक्षा शाखाको। त्यतिखेर चाहिँ हाम्रो नरेन्द्र खाती सर शिक्षामा हुनुहुन्थ्यो। हामीले एउटा मिटिङ गर्दाखेरि त्यहाँ कस्तो किसिमको एउटा जवाफ आएको थियो भने, हामी टिचरले पढाइरहेछौँ तर चाहिँ विद्यार्थी यति विपन्न छन् कि उनीहरूलाई लेख्ने चाहिँ नि कापी कलम पनि छैन, सरकारी स्कुलको त्यो हालत छ भन्ने कुरा देखिसकेपछि अब कुरा के भने आखिर कसैलाई दिनै पर्ने मैले फेरि कुनै सङ्घ संस्थालाई, त्योभन्दा राम्रो यो देशको भविष्य बनाउने विद्यार्थीले खर्च गरौँ भन्ने निर्णय गरेर ल त्यो दिन चाहिँ निर्णय भएको हो। र त्यो दिनदेखि हामीले कन्टिन्यू यो सरकारी स्कुलहरूको विद्यार्थीहरूलाई विशेष गरी ग्रामीण क्षेत्रमा वैकल्पिक रोजगारी नहुने र चाहिँ नि स्कुलमा भर्ना गरिदिने तर चाहिँ कापी कलम किन्ने, ड्रेस किन्ने पैसा नहुने विद्यार्थीहरू क्षेत्र ग्रामीण भेगको वैकल्पिक रोजगारी नहुने क्षेत्रमा चाहिँ हुने हुँदाखेरि त्यो क्षेत्रलाई टार्गेट गराएर अहिलेसम्म हामीले वितरण गरिरहेछौँ। अहिले पनि जति उठेको पैसा छ, जति मैले प्राप्त गरेको छु त्यो पैसामा मैले 5 लाख चान्चुन पैसा, 5 लाख कति हजार?
17,000।
5,17,000 रुपियाँ आफ्नो तर्फबाट थप अझ गरेर जम्मा 20 लाख कति हजार चान्चुन त्यो डिटेल हिसाब दिन्छ गरेर चाहिँ नि वितरण गर्ने र चाहिँ असारसम्म, किनभने अब यो म्यादी नियुक्तिवाला अब कहिले म्याद सकिन्छ ठेगान भएन, त्यसले गर्दा हामीले असारसम्मको एउटा मोटामोटी हिसाब निकालेको छौँ। यो असारसम्म हामीलाई प्राप्त हुने कति हुन्छ र हामीले यसको पनि यसपालि पनि स्टेसनरीहरू यो सामुदायिक विद्यालयका जति पनि स्कुलहरू छ त्यसलाई चाहिँ स्टेसनरी वितरण गर्ने भन्ने।